अहिले कहाँ छ त? के सम्झेर फोन गरेको घरमै? त्यो खै अस्ति एकजना त तल त्यो पाइपहरू कोठा खाली छ भनेर गएको थियो, तर नम्बर सम्बर के दियो कतातिर आयो भने मात्रै थाहा हुन्छ। ल ल।
तपाईँलाई फेरि स्वागत छ उज्यालो 90 नेटवर्कमा। हामी अहिले सशस्त्र प्रहरीको हलचोक मैदानबाट बोलिरहेका छौँ। यहाँ शीर्ष नेता र चर्चित कलाकारहरूबीच मैत्रीपूर्ण फुटबल भइरहेको छ। यो भूकम्प पीडितहरूको सहयोगार्थ रकम सङ्कलन गर्नका लागि आयोजना गरिएको हो। यो नयाँ पत्रिका दैनिकले आयोजना गरेको हो। हामी फुटबलको सँगसँगै यो फुटबल चाहिँ नि नेता र चर्चित कलाकारहरूको भइरहेको छ र नेताहरूको टिमबाट निकै राम्रो खेल खेल्नुभएका युवा नेता अहिले हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। स्वागत छ।
हस्, धन्यवाद।
कस्तो भइरहेछ खेल? खेल देखिरहेको
खेलमा हामीहरू खेलको अभ्यास भएका मानिसहरू कम छौँ। फेरि अब यो दैनिक कसरत पनि कम छ जस्तो लाग्छ प्रायः सबैमा। त्यो कारणले गर्दा स्ट्यामिना छैन। त्यो भएकोले यो 90 मिनट्स होल फुटबल खेल्ने कुरा हामीमा गाह्रो कुरा छ।
तर सुरुको भन्दा त अहिले पछाडि त युवा नेताहरू मैदान छिरिसकेपछि त अलि राम्रो भयो नि खेल, होइन?
हामीहरू वास्तवमा यो टिममा खेलेको केही विभिन्न पार्टीको साथीहरू हाम्रो 10-12 वटा म्याच हामीले खेलिसक्यौँ। कहिले विद्यार्थी हुँदै गर्दा गणतन्त्रको लागि भनेर खेल्यौँ। त्यसरी कहिले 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 न कहिले सँगै खेलिसकेका साथीहरू पनि छौँ। त्यो कारणले गर्दाखेरि पनि होला अलिकति।
फरक फरक पार्टीहरूको
फरक फरक पार्टीहरू छौँ, तर अब यसलाई खेलै मात्र भनेर हेरे पनि हुन्छ। खेलभन्दा अलिकति फरक ढङ्गले हेर्ने हो भने चाहिँ आखिर हामीहरू फरक फरक पार्टीको भए पनि, फरक फरक झन्डा बोके पनि हामीभन्दा बाहेकको सबैले हामीलाई त एउटा टिम भन्ठान्दो रहेछ। अब आज हामी हारे सबै हार्छौँ, जिते सबै जित्छौँ। त्यसैले अब हामीहरू एकअर्काको बिचमा हार जितको खेल खेल्दा खेल्दा के बिर्सँदो रहेछ कहिलेकाहीँ भने हामी एउटै टिम पनि हो है।